हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसन आइपुगेको छौँ है। यस्तो कस्तो दामी फुलेको, दामी फुलेको। बाउ छोरी यता घुम्दै हुनुहुन्छ बल्ल बल्ल।
हेर्दा हेर्दा
हेलो छोरी, खै हेलो नमस्ते भन्दै छोरी, खै हेलो, हाम्रो नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई।
नमस्ते।
खै खै त
हेलो,
नयाँ भिडियोमा स्वागत छ भन्नु पर्दैन।
नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। के
हामी चाहिँ आज साइतामाको रोज गार्डन जान लागेको।
म ट्रेन हेर्दैछु।
अहिले त दुई बजिसक्यो। हामी खासमा चाहिँ 10 बजीबाट रेडी हुन थालेको, तर हिँड्ने बेलामा चाहिँ 2 बज्यो। फुल चाहिँ फुलेको छ कि छैन थाहा छैन। घरमा के काम नभएर डुल्नलाई हिँडेको हामी। छोरीले निस्किने बित्तिकै हाच्छिउँ हाच्छिउँ गरिदिएको छ। फुल चाहिँ फुलेको छैन जस्तो लाग्यो।
नानी फर्किनुपर्छ नि यार।
हो,
नानी जस्तो गरेर कहाँ खाने
पानी पर्ला जस्तो छ, तर त्यस्तो पानी चाहिँ देखाएको छैन। वेदर हेर्दाखेरि चाहिँ पर्दैन होला सायद। त्यही भएर हामी चाहिँ निस्केको छौँ। हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। योभन्दा अरू त बोल्नु जान्दिनँ। अब कहाँ कहाँ हिँड्यो त्यही त्यही खिच्ने मात्रै हो।
पायो।
हल्का चाहिँ फुलेछ होला सायद, अब कहिले गएको छैन। कत्रो कुकुर हौ। ओ त्यहाँ हेर्नु, जापानमा मान्छेले चाहिँ भात खाँदैनन्। कुकुर चाहिँ ठुल्ठुलो पालेर आफ्नो ज्यानभन्दा ठुलो कुकुर चाहिँ बनाउँछ यिनीहरूले।
निन लाग्यो
अँ, निन्द्रा लागेको छैन। ट्रेनमा जाने बेला मजाले सुत्दिए त हुन्थ्यो। उता मात्र कुनातिर फर्केछ नि त, त्यही भएर। छोरी चाहिँ अब सुत्छिन् होला। दुइटा परेवा छ। अचम्म लाग्ने कुरो चाहिँ जापानमा चाहिँ परेवाले चाहिँ मान्छे देख्यो भने उड्दै उड्दैन। हाम्रो घरमा त टन्नै परेवा हुन्थ्यो, तर मान्छे नजिक गएपछि त फुर्र उडेर जान्थ्यो नि त। यहाँ चाहिँ जाँदै नजाने। हेर्नु न, यो के अरे पात मात्रै होला भन्दा कति ठाउँ फुल पनि छ, तर त्यस्तो नदेखिने है। उताको त पिङ्क कलर चाहिँ देखिन्थ्यो, यो चाहिँ अलिकति सेतो सेतो भएर नदेख्ने क्या है। हामी चाहिँ ओयामा स्टेसनबाट जाँदैछौँ। टोकियोबाट साइतामा घुम्न जान लागेको हो। साइतामा भए पनि त्यसो धेरै टाढा छैन, नजिकै छ नि त। त्यही पनि ट्रेनमा छपक्कै बस्ने हो कि अरे। हाम्रो हात चाहिँ यता सर्नु लागे जस्तो छ। हाम्रो भिडियो हेर्दै गर्नु होला। हामी अब उता पुगेपछि अनि मात्रै भिडियो खिच्छौँ। फाइनली हाम्रो डेस्टिनेसन आइपुगेको छौँ। त्यो देख्न सक्नुहुन्छ, घना जङ्गल रहेछ भित्र। घना त टाढो छ क्या मोटो। छेउछेउ जाउँ न, छेउछेउ।
हो यो
ओ my lord, जङ्गल। यहीँबाट पार्क सुरु हुन्छ। एकदम एरिया ठुलो रहेछ। हामी चाहिँ छेउछेउ
पार्क ठुलो रहेछ। हामी छेउछेउ जाने,
गएर अनि हामी चाहिँ रोज गार्डन हेर्न आएको, त्यही भएर रोज गार्डन मात्रै जाउँ भनेर सोचेको।
हेर्ने।
अनि यहाँ खासै मान्छे हिँडेको पनि देखिँदैन, साइकलबाट खुर्र खुर्र आउँदो रहेछ। हाम्रो चाहिँ अब साइकल छैन, हाम्रो दुई
मान्छे हिँडिरहेको भित्र हेर्नु, दौडिरहेको भित्र, ए कुदिरहेको भित्र कुकुर हिँडिरहेको
छ। ए हो रहेछ है। जङ्गल घना जङ्गल छ, बाफ्रे डरै लाग्ने क्या।
छिरिरहेको मान्छे।
मान्छे अलि हिँड्दो रहेछ हिँड्न त। त्यो बिचको बाटो पनि देखाएको छ मेरो म्यापले चाहिँ, त्यो बिचको बाटो देखाएको थियो क्या। त्यो बिचबाट गएर अनि यसको छेउ निस्किन पनि देखाएको छ। तपाईँको चाहिँ चुचुसाई चुचुसाई अलिक चरक्कै घाम लागे त हुन्थ्यो। यो घाम नलागे पनि अँध्यारो देख्ने के।
है
घाम त लाग्यो तर खासै चर्को लागेन, तिरिमिरी तिरिमिरी।
तिरिमिरी
रोड पारी चाहिँ घरहरू छ, यहाँ यता चाहिँ घना जङ्गल छ।
त्यो तोइचिताको हो क्या हो?
हुनसक्छ
होइन, खरखरी घर छ होइन, तोय जस्तो देखिन्छ ब्लर।
हुनसक्छ। यहाँ छ भित्रभित्र मान्छे हिँडेको छ। ऊ त्यो सेतो मान्छे लगाएको बिचै बिच जान्छ क्या बाटो।
हो,
अब हामी यही आइहाल्यौँ। अब यहाँबाट उ त्यहाँ कता निस्किन्छ होला यो बुढाको देखेर चाहिँ। त्यही भएर हामी रोज गार्डन पुगेपछि अनि फेरि भिडियो गरौँ ल। अलिक अलिक जङ्गल छ, अलिक छिटछिट काट्नु पऱ्यो। किरा आयो क्या, किरा किरा आयो छोरीको अनुहारतिर फेरि टोकिदिन्छ, घाउ हुन्छ है छोरो। यो पनि उठिन् है।
हेर्नु नि तपाईँ
हिँड्नुहोस्, भन्नुहोस् के भन्न चाहनुहुन्छ? भिका रिभरमा घुम्न आएर यता यता आउनु नि, त्यहाँ मान्छे आइरहेछ।
अलि मजाको
छोरीलाई फेरि हिँडिन लागेछ, हाई हाई गर्दैछ।
अलिक मजाको घाम लागेको भए चाहिँ दामी मजा आउँथ्यो।
राम्रो हुन्थ्यो, अँध्यारो अँध्यारो भयो भन्नु न।
अँध्यारो अँध्यारो भएर अलिकति भयो, पानी पर्ला पर्ला त्यस्तो भएर।
अनि गुम्म छ नि त।
तर गुम्बा अलिकति पार्क त राम्रै ठिकै रहेछ।
यसो राम्रो बिचमा
एक्सपेक्टेड अनएक्सपेक्टेड पार्क रहेछ भनौँ न।
यस्तो राम्रो बाटो रहेछ। हामी चाहिँ बिचमा झार जङ्गल होला भनेर छेउ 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 आएको, तर बिचमा यस्तो मजाको बाटो रहेछ बिचमा।
कम्पनी चाहिँ नजिक रहेछ नि त लसुन।
कम्पनी रहेछ, भोक लागिरहेछ। एकदम राम्रो रहेछ।
ठिकै रहेछ।
अलिक टाइम लिएर आउनुपर्ने रहेछ, किनभने हामी आइपुग्दाखेरि कति बज्यो?
टाइम त ठ्याक्क हामी त्यही दिन टाइममा चाहिँ 2 घन्टा उता घुम्यो
3, 3:15 भइसक्यो। 6 बजी बन्द देखाएको छ।
घर हो त्यो नारीमासबाट घर टाढा खाएको
नारीमा नै हिँडेरै जान्छ नि। ए अँ, यहाँबाट चाहिँ त त्यो एकैबाट चढेर अलिक चिखा चाहिँ मलाई झ्याउ लाग्छ कि चढ्नै मन पर्दैन, गम्म गम्म लाग्छ चिखा चाहिँ।
के
जङ्गल जङ्गल
लाइट पनि राखेको रहेछ, मान्छेहरू बेलुका दौडिन्छ होला होइन।
होला।
टपक्क फलेको
कस्तो राम्रो हो, हो फोटो खिचौँ खिचौँ लाग्ने। आफूलाई पानी त नि हिलोमै हाँस्छु, बिचरा हिलोमै हाँस्दै पौडी खेलिरहेको छ। ऊ त्यहाँबाट आउँदो रहेछ पानी, छलल गरे जाने क्या भन्ने, जाने रहेछ।
पानी त्यहाँबाट जाने हो नि, पानी त्यहाँ उताबाट पानी त्यहाँ
ऊ त्यतातिर पनि छ हाँसहरू।
हेलो
ऊ त्यो के हो, क्याफे हो?
I think cafe
उता चाहिँ जङ्गल भयो, यहाँबाट उता चाहिँ सायद अलिकति फुलहरू के के रोपेको ठाउँ छ होला है।
maybe
अब चाहिँ हामी चाहिँ पुग्न पुग्न लागेछौँ। यही बाटो हो र?
maybe त्यही हो होला।
हो नि है, मिस्टेक हुनसक्छ है तपाईँले नहेर्दाखेरि। लेखेको पनि छैन नि त फेरि नै।
टेनिस कोर्ट रहेछ, टेनिस कोर्ट रहेछ।
कहाँ त्यो? अनि हामी चाहिँ के खोजेर हिँडिरहेको त? छोरीलाई के गरी तानेको हो? छोरीलाई चाहिँ पुरै गाडा ताने चाहिँ तानिरहेको छ। हामी चाहिँ त्यहाँ पुग्छौँ होला भनेको, तर हिँड्दै हिँड्दै अर्कै अर्कै बाटो घुमेर आइरहेछौँ। यता होइन नि त हौ, यता जाने उता होला भन्छु म। गुगल म्याप हेर्नु।
हेलो हजुर भन्नुहोस्,
हामी चाहिँ खासमा रोज गार्डन हेर्न हिँडेको, तर यताउता डुलिराखेर कहाँ पुग्यो कहाँ पुग्यो, जङ्गलतिर घुमेर जङ्गलमै हरायो। यस्तो राम्रो छ यो सफा गर्ने उस के भन्छ
के लेखेको छ यो
फोहोर कम्पनीहरूको एरिया चाहिँ यस्तो राम्रो छ।
जापानमा के अरे सौजी यो गोमी खाइसक्यो यस्तो
गोही फाल्ने ठाउँमा यस्तो हुन्छ क्या।
अरू त भन्नै भन्दैन।
यस्तो मजाले सबै बारबेर गरेर बोट फुल फल बोट बिरुवा सब रोपेर यस्तो राम्रो बनाएको हुन्छ। के भन्नु त अब हाम्रो देशमा त्यस्तो बन्दैन भन्नु भने जान्ने बुझ्ने पढेको सबै भित्र बाहिर जान्छ, बाहिर बसेकोले मात्रै मुख चलाउने भन्छन् के अरे, भन्न पनि भएन। हुन त म बसेर हुने त केही पनि होइन के अरे नेपालमा। म खासै के गर्नु सक्ने छुइनँ के अरे, म बसे पनि त्यही खेतबारी खनेर आफ्नो पेट पालन गर्नमा मात्रै सक्छु, अरू केही सक्दिनँ है।
बिल्डिङको नाममा पो लेखेको छ नि, 5.5.1 लेखेको छ, 6 8 लेखेको छ।
म भन्दा खास मान्छे छैन अन्त खासमा मभन्दा धेरै धेरै पढ्ने जान्ने बुझ्ने मान्छे चाहिँ विदेश जान नआउने हो के, नेपाल सुधार्न सक्ने मान्छेहरू चाहिँ। मेन त यो विदेश गएपछि नेपालको के के पार्टी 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 भनेर पार्टीको कुरा गर्छ नि, तिनीहरू चाहिँ खास विदेश जानै नहुने कि, उनीहरूले चाहिँ देश सिधै ठाडो उकालो लान्थ्यो होला। म चाहिँ खासै त्यस्तो केही जान्दिनँ। त्यो पनि हाम्रो अब नेपालमा चाहिँ यसरी फोहोर फालेको देखिरहेको हुन्छ नि त, अनि यतातिर चाहिँ यस्तो हुन्छ भन्ने देख्दाखेरि चाहिँ हाम्रो देशमा नि यस्तै भइदियो हुन्थ्यो भन्ने चाहिँ मनमा अलिअलि लाग्दो रहेछ।
पुरा बिल्डिङ बिल्डिङ।
सबै मान्छे यतातिर बस्नेको त ए कहाँ एकी छ नि त नि यहाँ, यो गुरुस गर्ने छ म नि हिँडेर 3 मिनट होइन स्टेसन।
अँ, मेबी।
हो त्यही भएर हो, यता मान्छे टन्नै हुनु पर्यो। यो भोक लागेर सुत्या सुतेछ,
चार खाने नि।
4 बजी लगाइसक्यो। कहिले यसलाई मिल्क खुवाउनु, कहिले घुम्नु, के खोज्या हो, कहाँ जानु खोज्या हो त कसरी थाहा भने थाहा छ भने भन्नु त। चुत्रो छ, चुत्रो रे यो मान्छेले खाना मिल्छ किन छोएको हो, कस्तो होला त्यो? अब हात नजिक न त्यो छोरी सुन्ने होइन है, कस्तो होला? झन् बिरामी भइरहेछ मान्छे, झन् टिपिहाल्यो भने कस्तो होला भने। ओ दामी छ भ्यू। यता बाजेले एकदम ध्यान दिदी फोटो खिचिरहेछ। यता त्यस्तै छ, यतातिर त्यस्तै छ, मेरो पछाडिको भ्यू त्यस्तै छ, एकदम राम्रो छ चारतिर। यता बाजे आउँदै रहेछ। अनि हामी चाहिँ पहिला छोरीलाई यता दुध बनाउँदै हुनुहुन्छ, दुध खुवाएर अनि मात्रै घुम्ने भन्ने होइन भने रुन्छ नि त। एकैछिन दुध सुध बनाएर होइन छोरीलाई मिल्क बोकेर हामी घुम्ने होइन त। यो चाहिँ यहाँ बसिरहेछ खासमा।
ठुलो गार्डन त हो, ठिकै
फुल चाहिँ अलि थोरै एरियामा छ, अरू उतातिर एरिया चाहिँ टन्नै रहेछ घुम्न चाहिँ। जस फुल चाहिँ अलिक सानो एरियामै रहेछ, घुम्ने ठाउँ चाहिँ धेरै छ, अलिक जङ्गल जङ्गल टाइपको चाहिँ थुप्रै रहेछ क्या, मजाले फुलेर रहेछ, राम्रो छ। अब हामी चाहिँ पहिला छोरीलाई मिल्क खुवाउँछौँ, अनि मिल्क खुवाएपछि हामी फुलहरू हेर्न जान्छौँ। हाँसिरहेको छ यो छोरी, हाँसिरहेको हो। यस्तो राम्रो फुलहरू रहेछ, तर अझै राम्रोसँग फुलेको रहेनछ। हल्का भर्खर कति 50 वर्ष नै फुलेको छैन हौ, अझै मुना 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 के के भन्छ यस्तो नै छ क्या। यो ऊ पनि राम्रोसँग फुली भ्याएकै छैन। एक हप्ता पछि, एक हप्ता त्यसै पछि चाहिँ ठिक्क हुन्छ होला। ओ त्यही बस्नु, म फोटो खिचिदिन्छु। खो गर्दैछ हिँड्नु। यो बिचमा नि गएर खिच्नुपर्ने। यस्तो राम्रो छ, यस्तो राम्रो है। ए माथि चाहिँ नफैलिएको यसपालि। हामी चाहिँ मजाले घुम्दैछौँ। यहाँ चाहिँ बुढाबुढी बाहेक कोही देख्न पाइएको छैन है, बुढाबुढी मात्रै आउँदो रहेछ जस्तो लाग्यो मलाई घुम्नको। खासै हेर्नु न, सब बुढाबुढी मात्रै छ हौ। हामी त्यत्रो टाढाबाट घुम्न आएको, हामी मात्रै रहेछौँ। जापानमा जनसङ्ख्या कम भनेको साँच्चीकै हो जस्तो लाग्यो मलाई है। यहाँ ए हामी त उता पारी गएकै छैन नि,
जाने बिस्तारै।
घर त टाढो छ नि त नि।
अब निस्किहाल्ने,
धेरै राम्रो रहेछ। कति थरी छ है फुल।
अब निस्किने हो।
हातले जुम गर्न भ्याएन त्यही भएर यतिकै। यस्तो राम्रो रहेछ। कति हो कति हो गुलाफ त, कति थरी कति थरी गुलाफ कति छ कति थरी छ भनेर त थाहै छैन। सबैको नामहरू छ है फेरि।
यस्तो राम्रो छ। अझै अनि फुलेकै छैन नि ओ यतातिर। अब यो चाहिँ रोड वारी भयो, हामी चाहिँ उता रोडभन्दा पारिपट्टि उता पनि छ, उता हेर्छौँ अनि चाहिँ जान्छौँ होला, किनभने घर टाढो छ।
टाढा छ
ऊ त्यो उस त हेर्नै पाइएन, ऊ त्यहाँ पनि थियो नि, ऊ त्यहाँ पनि फुलेको थियो। त्यहाँबाट जानु हो। अझै फुल्न बाँकी नै होइन नि यिनीहरू है, फुलेकै छैन। हामीले फुल देख्छ हो।
अहिले खोक्सिनलाई बस्नुहुन्थ्यो।
हामी चाहिँ बेसरी फोटो भिडियो खिच्यौँ। अब चाहिँ घर फर्किन लागेको, 4:30 भइसक्यो। घर पुग्दाखेरि 5-6 जति बज्छ होला। त्यही भएर अब हामी घरतिर लाग्यौँ। यो त यस्तो राम्रो भ्यूहरू छ। अब बाई बाई भनौँ,
Bye bye.
by By. हाम्रो video हेर्दै गर्नुहोला।
See you another video.
अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। कसले हेर्नुहुन्छ अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye bye.